आजको।
ए, आजको हाजिरी। ल, यो आजको हाजिरी आइसकेको छ है। तपाईँको कुन शाखा?
मेरो त भूमि आयोग।
अनि यताको आएर
ए होइन, कम्प्युटर चाहिँ यहाँ दुईजनाको थियो हाम्रो।
हजुर।
त्यसको लागि चाहिँ मेरो सामग्री निकाल्नु।
कर्मचारी भन्नुहुन्छ, आज ड्रेस त छैन नि?
होइन, बिहानै आयो, त्यही भएर चाहिँ।
सर्ट चाहिँ आज त्यो च्यातिरहेको थियो कि।
हजुर।
टाइट भएर, त्यही भएर त्यो।
ए, अनि कार्यालयले आइडेन्टिटी कार्ड उपलब्ध गराएको छैन? खै बोक्नलाई होइन नि त सर हुनुहुन्छ।
बोके।
हजुर, लिभमा हुनुहुन्छ।
लिभमा हुनुहुन्छ।
तपाईँले नढाँट्नु होला है, एटेन्डेन्स हाम्रो हातमा छ। एटेन्डेन्स हाम्रो हातमा छ, तपाईँले नढाँट्नु होला है। कार्यालयको एटेन्डेन्स हाम्रो हातमा छ। हजुरको शुभ नाम?
लिभ बस्ने भन्नुहुन्थ्यो।
खास गरी मेरो फिल्ड पत्रकारिताबाट मैले सुरु गरेको चाहिँ, मैले धेरै अगाडि पनि पत्रकारिता सुरु गरेको।
सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। तपाईँहरू हेरिराख्नु भएको छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया। हामी कार्यालय समयमा उपस्थित भइसकेका छौँ। आज हामी तेह्रथुम जिल्लाको छथर गाउँ कार्यपालिकाको कार्यालय शुक्रबार। यहाँ तपाईँहरूले बोर्ड देखिसक्नुभयो होला, हामी यहाँ उपस्थित छौँ र हामीले योभन्दा अगाडि एउटा सूचना माग गरेका थियौँ। सूचना 2082 साल असार महिनाको 31 गते माग गरेका थियौँ, तर त्यो सूचना हामीलाई उपलब्ध भएन। आज महिनौ दिन कटिसक्यो। त्यो उपलब्ध गराउँछु भन्ने प्रतिबद्धता पनि सम्बन्धित निकायबाट भएको छ। सम्भवतः त्यो सूचना चाँडै नै हामीलाई उपलब्ध हुन्छ र हामीले जनतामा सार्वजनिक गर्नेछौँ। त्यो सूचना के मार्फत रहेको छ, के सम्बन्धितमा रहेको छ भने छथर गाउँपालिकाको अध्यक्ष सन्तवीर लिम्बू सवार गर्ने गाडी चार पाङ्ग्रे सवारी साधन को 1 ज 568 नम्बरको सवारी साधनको इन्धन खर्च र मर्मत खर्च हामीले माग गरेका छौँ, कानुन बमोजिम माग गरेका छौँ। त्यो सूचना हामीलाई दिनलाई उहाँहरूलाई अप्ठ्यारो भएको हो कि न त उहाँहरूलाई केही समस्या परेको हो, त्यो विषयमा पनि हामीले सोधपुछ गर्नेछौँ र जनतामा सार्वजनिक गर्नेछौँ भन्दै अहिले हामी कार्यालयतर्फ लाग्दैछौँ। यहाँ सहायता कक्ष छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सहायता कक्षमा को हुनुहुन्छ? ल हेर्नुहोस्, चाबी लागेको छ है, चाबीको पाङ्ग्रो झुन्डाइएको छ, यहाँ लक गरिएको छ भने भित्र देखाउनुहोस् त, भित्र कोही हुनुहुन्न। कार्यालय समय छ, तपाईँहरूलाई म कार्यालय समय छ अहिले देख्न सक्नुहुन्छ 11:26, 11:26 भएको छ है, यो छ। र अहिले हामी एमआइएस इकाइ रोशन कार्की हुनुहुन्छ, हलमा हुनुहुन्छ?
हाम्रो साथीहरू हलमा हुनुहुन्छ है, 8-10 जना साथीहरू हलमा हुनुहुन्छ, एउटा काममा जुटिरहनु भएको छ, तपाईँ लास्टमा त्यहाँ जान सक्नुहुन्छ।
ए हजुर, ए हुन्छ, हामी अन्त्यमा त्यहाँ जान्छौँ, त्यहाँ हलमा हुनुहुन्छ भन्ने कुरा छ।
ल, यो हाजिरी हो, यो हाजिरी आजको।
ए आजको हाजिरी, ल यो आजको हाजिरी आइसकेको छ है। जम्मा कतिजना कर्मचारी हुनुहुन्छ भन्ने कुरा पनि हामी यहाँनिर हेरौँ। यहाँ एकमा एडमिन, दुईमा एडमिन भनिएको छ। यो हामी तपाईँहरूलाई सम्भवतः स्क्यान कपी पनि मिडिया मार्फत उपलब्ध गराउनेछौँ। यहाँ जम्मा 47, 47जना चाहिँ कर्मचारीको सङ्ख्या देखिन्छ। हेर्नुहोस् है, तपाईँहरूले देखिहाल्नुभयो होला। अब यहाँ कति उपस्थित हुनुहुन्छ भन्ने कुरा चाहिँ आज भदौ महिनाको 82 सालको एटेन्डेन्स रिपोर्ट हामीलाई प्रमुख प्रशासकीय अधिकृतज्यूले यहाँ हामीलाई उपलब्ध गराउनु भएको छ। ल दर्शक महानुभावहरू, हामी रोशन कार्की कर्मचारी हजुर मोबाइल चलाएर बसिराख्नु भएछ त हजुर त
होइन, थोरै काम छ त्यही भएर।
मोबाइलमै काम थियो? के काम थियो मोबाइलमा त्यस्तो?
हजुर, यो चाहिँ हाम्रो त्यो जिएसआइएमएसको घरधुरी सर्भिसर फारम भन्ने हुन्छ, त्यो चाहिँ मोबाइलबाट पनि हुन्छ र कम्प्युटरबाट पनि हुन्छ।
मोबाइलमा के काम थियो त्यस्तो? हजुर। ए भनेपछि कम्प्युटर यहीँ हुँदा हुँदै तपाईँले मोबाइलबाट काम गरिराख्नु भएको छ?
होइन, मोबाइलमा चाहिँ अफलाइनबाट पनि हुन्छ, के अरे नेट खासै चलेको छैन त्यही भएर।
ए हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो चन्द्रकला मगर, उद्यम विकास संस्कर्ता।
ए आइडी कार्ड चाहिँ टेबलमा राख्नुभएको रहेछ होइन? ए ल ठिक छ। अहिले भर्खर यहाँ रोशन कार्की हुनुहुन्थ्यो, यहाँको शाखा प्रमुख होइन त? उहाँ अहिले पछाडिको हलमा गइसक्नु भएको छ ल्यापटप लिएर, हामी त्यता पनि जान्छौँ। अहिले हामी राजस्व शाखामा छौँ है, राजस्व शाखा आइपुगेका छौँ।
1 2 3 को।
यहाँ कर्मचारी हुनुहुन्छ, काम गरिराख्नु भएको छ। एउटा कुर्सी खाली रहेछ, उहाँ को कर्मचारी आज एब्सेन्ट हुनुहुन्छ?
को भन्छ, म त यहाँ शाखाको होइन, मेरो काम थियो आएको दाजु। यहाँ मेरो बल हो, यहाँ मेरो कम्प्युटर चाहिँ यहाँ थियो र काम गर्न यहाँ आएको अहिले।
हजुर। अनि तपाईँको कुन शाखा?
मेरो त भूमि आयोग।
अनि यताको आएर
ए होइन, कम्प्युटर चाहिँ यहाँ दुईजनाको थियो हाम्रो, त्यसको लागि चाहिँ मेरो सामग्री निकाल्नुलाई।
हजुर। कर्मचारी भन्नुहुन्छ, आज ड्रेस त छैन नि हजुर।
होइन, बिहानै आइयो, त्यही भएर चाहिँ छिटो आएर चाहिँ त्यस्तो भयो आज। बिहानै आइयो 10 बजे।
ए त्यसो भए ड्रेस अनिवार्य गर्नु होला, नभए कर्मचारी भनेर हामीले कसरी चिन्ने तपाईँलाई होइन?
होइन त्यही त दाजु, होइन छिटै आइयो आज, बिहानै काम थियो, अनि त्यस कारणले चाहिँ ढिलो भयो। त्यो बिहान यो भूमि आयोगको काम सुरु भयो।
तपाईँ पनि कर्मचारी नै हो? कहिलेदेखि नियुक्ति हुनुभएको हो?
म चैत 15।
दाजु मैले निकाल्नु पऱ्यो ल।
चैत 15
हजुर।
भनेपछि 81 छ।
81
आजसम्म पोसाक छैन तपाईँको कार्यालयको?
छ नि।
पेन्ट मात्रै लाउनु भएको छ त?
सर्ट चाहिँ आज त्यो च्यातिरहेको थियो कि टाइट भएर, त्यही भएर त्यो
हजुर। ए अनि कार्यालयले आइडेन्टिटी कार्ड उपलब्ध गराएको छैन? खै बोक्नलाई होइन नि त सर, यो त तपाईँले त लगाउनु पर्यो नि।
बोकेँ होइन।
हजुरको शुभ नाम बताइदिनुहोस्।
मेरो लालबहादुर मगर।
लालबहादुर मगर।
हजुर
ए अनिवार्य गर्नु है ल, तपाईँले अनिवार्य।
हो।
हजुर।
त्यो सर्ट चाहिँ अलिकति च्यातिएर मर्मतको लागि दिएको थियो कि।
ए हजुर, कार्यालयको काम हुँदैछ।
ठिकै छ।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
हेमा सुब्बा।
हेमा सुब्बा।
हजुर।
एकजना एब्सेन्ट हुनुहुँदो रहेछ, को हुनुहुन्थ्यो त्यो कुर्सीमा कर्मचारी? विज्ञान सर। ए छुट्टीमा हुनुहुन्छ। ए ल। प्राविधिक शाखा, प्राविधिक शाखामा छौँ हामी। प्राविधिक शाखामा कतिजना कर्मचारी हुनुहुन्छ
यहाँ त सबै हुनुहुन्थ्यो, परतिर हुनुहुन्छ आज हलमा कार्यक्रम भएकाले।
हलमा?
हजुर
भनेको सबै नै परतिर हलमा कार्यक्रममा हुनुहुन्छ?
होइन, किसका मिस चाहिँ तल भूमि आयोगमा काम थियो र तल गएको छौँ हामी।
हजुर।
अरू चाहिँ अरविन्द सरहरू अनि के लोकेश सरहरू परतिर हुनुहुन्छ होला हलमा।
ए
त्यो यो भवनको के छ क्या ती हुनुहुन्छ।
हजुर हजुर। ए ल, अहिले हामी कृषि शाखामा छौँ है। कृषि शाखामा हजुर हुनुहुँदो रहेछ। कुर्सी त अरू खाली छ नि, को को कता हुनुहुन्छ को नि?
सर आज लिभमा हुनुहुन्छ, लिभमा हुनुहुन्छ।
हजुर लिभमा हुनुहुन्छ।
हजुर,
तपाईँले नढाँट्नु होला है, एटेन्डेन्स हाम्रो हातमा छ। एटेन्डेन्स हाम्रो हातमा छ, तपाईँले नढाँट्नु होला है, कार्यालयको एटेन्डेन्स हाम्रो हातमा छ। हजुरको शुभ नाम?
लिभ बस्ने भन्नुहुन्थ्यो सरले।
हजुर। ए शुभ नाम बताइदिनु।
मेरो नाम अमित राई।
ए पोसाक खोइ त हजुरको कार्यालयको?
पोसाक त मैले लगाइरहेको छु, प्यान्ट लगाइरहेको छु, ज्याकेट लगाइरहेको छु, सर्ट चाहिँ ID card चाहिँ यहाँ।
आइडी कार्ड खै? आइडी card, आइडी कार्ड अनिवार्य गर्नु होला है अमित सर। ल कार्यालयमा तपाईँ सेवाग्राही हो? हजुरको घर कता हो?
मेरो 1 नम्बर माथि भन्नाले आङदिम 1।
आङदी। ए शुभ नाम बताइदिनुहोस् न।
मेरो जङ्गशेर लिम्बू।
के कामको लागि आउनु भएको थियो?
म यहाँ नवीकरण गर्नलाई
नवीकरण गर्न। काम फटाफट भइरहेछ कि तपाईँको काम केही छ समस्या?
भइसक्यो।
भइसक्यो।
हजुर।
ल, हामी यता पशु सेवा शाखातिर यहाँ रेवा दाहाल हुनुहुन्छ प्रमुख। रेवा सर नमस्कार।
हजुर नमस्कार सर।
पशु विकास अधिकृत छैठौँ, हजुर यो कार्यालयको प्रमुख हो?
हजुर सर।
ए भनेपछि अप टु डेट कार्यालयमै हुनुहुन्छ।
हजुर यहीँ छु सर, कार्यालयमा छु।
ए अनि हजुरको पोसाक खोइ त कार्यालय पोसाक?
अहिले भर्खर फिल्डबाट आएको हो, त्यही भएर अब हामीले त फिल्डमा जाँदाखेरि गाई भैँसीसँग लडाइँ गर्नुपर्छ हो, त्यो कारणले गर्दा अब सिधै उता फिल्डमा आएको हुनाले तल रुम झर्नु पाएको छैन, तल फिल्डबाट आएको छ, त्यो कारणले।
हजुर हजुर। ए ए तत्काल फिल्डबाट आउनुभएको हो? ए ए कुर्सीहरू दुइटै खाली छन् होइन? अनि कर्मचारीहरू आउनु भएको छैन कार्यालय?
एउटा कुर्सी भनौँ एन्जल सरको हो, एन्जल सर फिल्ड निक्लिनु भएको छ अहिले, फिल्ड निक्लिनु भएको छ
ए ए फिल्ड निक्लिनु भएको छ। ए यता पनि त्यही शाखा हो होइन?
त्यही छ हजुर।
कर्मचारी हुनुहुन्छ होइन हजुरहरू? ए तपाईँ पनि कर्मचारी हो?
मैले घर जान्ने।
भनेको यही शाखाको कर्मचारी। तपाईँ पनि गाई बस्ती?
चाहिँ यहीँको हो, उहाँ चाहिँ होइन।
उहाँ चाहिँ सवारी चालक होला होइन? सवारी चालक हुनुहुन्छ। उहाँको शुभ नाम बताइदिनु।
मेरो कमलबहादुर खड्का।
हजुरको?
मेरो दिनेश दुलाल।
ए तपाईँ पनि गाईबस्तुसँग लट्टी गरेर आउनुभएको र ड्रेस नलाउनु भएको हो कि क्या भएको ए भित्र छ।
छ?
यही हो सर्ट।
ए कार्यालयले आइडेन्टिटी कार्ड उपलब्ध गराएको छैन?
यो खिलो अड् भाँचिएर चाहिँ आजले छैन,
ए ल, आइडेन्टिटी कार्ड चाहिँ अलि अनिवार्य गर्नु है ल।
यो भाँचिएछ कि अड्काउने, त्यही भएर।
हजुर। ए ल, अब हामीले लगभग लगभग दुई तिनवटा शाखा हेरिसक्यौँ दर्शक महानुभावहरू। अब हामी रोजगार शाखा केन्द्र जाँदैछौँ है। सन्दीप ढकाल लेखेको छ यहाँनिर रोजगार संयोजक, इम्प्लोइमेन्ट कोअर्डिनेटर, यहाँ देख्न सक्नुहुन्छ रोजगार सेवा केन्द्र भित्र भनेर लेखेको छ है। म भित्र प्रवेश गर्दैछु, आउन सक्छु सर? Excuse me sir. खै कुर्सी त खाली छ, कता जानुभयो? ल्यापटपहरू पर्खेर बसिरहेछन् कर्मचारीलाई, तर कर्मचारीहरू हुनुहुन्न यहाँ। हाकिम साहबले भन्दै हुनुहुन्थ्यो कि अघि कर्मचारीहरू भवनमा एउटा कार्यक्रम छ सभा हलमा भन्दै हुनुहुन्थ्यो। सायद मेरो विचारमा अहिले अधिकांश कर्मचारीहरू नदेखिएको हिसाबले चाहिँ कोही लिभमा बस्नुभएको छ भने कोही चाहिँ त्यही हलमा हुनुहुन्छ भन्ने मलाई लागिरहेछ। अहिले हामी त्यो हलमा गएनौँ यदि भने फेरि पनि कार्यालयमा हामी उहाँहरू एटेन्डिङ हुनुभएको छ कि छैन भन्ने कुरा हामी चुस्त दुरुस्त कुराहरू जनतामा सार्वजनिक गर्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। अब हामी यता ठाकुर प्रसाद कार्की सामाजिक विकास अधिकृत, सामाजिक विकास शाखा प्रमुख व्यस्त भन्नेमा छ है। यहाँको आइडेन्टिटी बोर्डले यो भनिरहेको छ। को हुनुहुन्छ होला? ए खोइ त अनि ठाकुर सर
ठाकुर सर यहाँ तलतिर जाने काम छ भनेर निस्किनु भएको थियो।
अहिले भर्खर?
हजुर, भर्खर यहाँ अफिस आउनु भएको छ, तर अफिसको काम तलतिर जाने काम छ र जानुभएको।
अनि तपाईँ पनि कर्मचारी नै हो नि? हो नि।
हजुर हो
अनि पोसाक खोइ त हजुरको?
सर। हजुर, पोसाक अलिकति क्याम्पसमा आउने काम थियो र मैले यत्तिकै यहाँ अलिकति काम थियो र म निस्किनेमा।
तपाईँलाई त मैले सोधेको दोस्रो पटक भयो नि, अघिल्लो पटकको रिपोर्टिङमा पनि पोसाक खोइ भनेको थिएँ नि होइन? आज पनि पोसाक बिना हुनुहुन्छ। यो तपाईँको लापरवाही त भएन नि, कार्यालय हो नि सर।
आज मात्रै हो, म ड्रेसमै हो सर।
हो?
हजुर,
ए ल, पोसाक अनिवार्य गर्नु होला। नेक्स्ट टाइम हामीले पोसाकमै तपाईँलाई चाहिँ कार्यालयमा चुस्त दुरुस्त भेट्नु पर्यो है।
ए हुन्छ सर, म पोसाकमै हो अरू बेला, आज मात्रै हो सर।
हजुर। भनेपछि ठाकुर सर अहिले हुनुहुन्न रहेछ, बाहिर हुनुहुँदो रहेछ होइन? ल, हामीले यो शाखा पनि अवलोकन गरिसक्यौँ। छथर गाउँपालिकामा जम्मा माथि र तल गरेर दुई लाइनमा चाहिँ कार्यकक्षहरू छन्। हामीले माथिल्लो कार्यकक्ष हेर्न जाँदैछौँ भने तल्लो कार्यकक्षमा को को कर्मचारी हुनुहुन्थ्यो, पोसाक छ छैन कर्मचारीको र आइडेन्टिटी कार्ड उपलब्ध थियो थिएन भन्ने कुरा चाहिँ हामीले हेरिसक्यौँ। हामी सरस्वती यताबाट हेर्छौँ। यो योजना शाखा केशर घोर्साने जिन्सी शाखा प्रमुख, स्टोर ब्रान्च हेड भनेर लेखेर भित्र लेखेको छ। सर नमस्कार,
नमस्कार।
कार्यालयमा हजुर हुनुहुँदो रहेछ होइन?
काम हुँदैछ अलिअलि,
काम हुँदैछ, म काममा डिस्टर्ब गर्दिनँ हजुरहरूलाई, काम फटाफट भइरहेछ। उहाँको ड्रेस पनि छ, उहाँको आइडेन्टिटी पनि छ, यत्तिको चाहिँ हुनु पर्यो। अनि दुईवटा कुर्सी खाली छ नि सर, कता हुनुहुन्छ उहाँको यहाँको कर्मचारीहरू?
यहाँ हाम्रो मूल्याङ्कन चल्दैछ।
मूल्याङ्कन, ए मूल्याङ्कन भवनको मूल्याङ्कन, कुन भवनको?
हाम्रो यहाँ नयाँ प्रशासनिक भवन बन्दैछ, त्यसको लागि टेन्डर गरेको थियो।
हजुर
अनि अहिले
हजुर। ए त्यही सम्बन्धमा चाहिँ मिटिङमा हुनुहुन्छ उहाँहरू, उपस्थित त हुनुहुन्छ नि कार्यालयमा?
हुनुहुन्छ एकदम मजाले
ए नढाँट्नु होला है, किनभनेदेखि एटेन्डेन्स मेरो हातमा छ है।
हुनुहुन्छ हुनुहुन्छ।
प्रदीप चौलागाई लेखापाल, उहाँ कहाँ जानुभएको छ? प्रदीप चौलागाई सर हुनुहुन्छ त? आर्थिक प्रशासन शाखामा अहिले हामी उपस्थित छौँ। दर्शक महानुभावहरू सम्पूर्णले हेर्नुहोला, दुईटा कुर्सी यहाँ पनि खाली छ। अब हामी त्यो हलमा पनि एकचोटि अवलोकन गर्छौँ है। यदि गर्न सकेनौँ, यदि गर्न मिलेन, त्यहाँनिर मिटिङलाई डिस्टर्ब हुन्छ भने उहाँहरू बाहिर निस्केपछि पनि फेरि कार्यालयमा को को हुनुहुन्छ हामी 4 बजेभन्दा अगाडि फेरि पनि हेर्छौँ, किनकि एटेन्डेन्सको लिस्ट हामीसँग छ, उहाँहरूले ढाँटेर ढाँटिन्न।
यहाँ घडीमा देखाउनु होला टाइम अहिले कति बजेको छ। यो कार्यालयको घडी है, हेर्नुहोस् तपाईँहरूले देखिसक्नुभयो। तपाईँ हुनुहुन्थ्यो यो कार्यालयमा?
हजुर।
हो? ए, कता जानुभएको थियो तपाईँ?
ए हाकिम साहब
ए, हाकिम साहबकोमा जानुभएको थियो। ए, यो कुर्सी खाली छ एउटा, उहाँ कहाँ हुनुहुन्छ?
कता हुनुहुन्छ थाहा भएन, हाकिम साहबलाई सोध्नु एकचोटि, हाकिम साहबलाई सोधेर जानु।
ए, यही शाखाको हो नि हजुर। को पो बस्नुहुन्थ्यो त्यो कुर्सीमा?
प्रदीप चन्द्र लेखा।
प्रदीप चौलागाई लेखापाल होइन?
हजुर हजुर,
ए, हजुरको शुभ नाम?
मेरो जगन्नाथ कटुवाल हो।
ए, अनि आज युनिफर्म त छैन नि हजुरको, किन होला?
यो अनि सर्ट चाहिँ सुकेन छ, धोएको थिएँ, अनि अरू त छँदैछ, ठिक छ।
हजुर। ए, आइडेन्टिटी कार्ड पनि रहेन रहेछ।
एउटा सर्ट
हजुरले कार्यालयको जुन यो पोसाक र आइडेन्टिटी कार्ड चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ है।
हुन्छ, ठिक छ।
हामी अन्त्यमा प्रमुख प्रशासकीय अधिकृतज्यू भएठाउँमा आउँछौँ। हामी अहिले यताको शाखा हेर्छौँ है त। अन्त्यमा प्रमुख प्रशासकीय अधिकृतज्यूसँग थोरै अन्तर्वार्ता लिन्छौँ। अहिले प्रशासन शाखामा हामी उपस्थित छौँ। हजुरको शुभ नाम बताइदिनु।
हजुर, मेरो बालिका लिम्बू।
बालिका लिम्बू। हाम्रो अगाडिचोटि पनि यहाँ कार्यालयमा हाम्रो भेटघाट ठ्याक्क भएको थियो होइन त। एकचोटि चाहिँ हामीले अन्तर्वार्ता पनि तपाईँले दिनुभएको थियो।
हजुर,
त्यतिखेर कार्यालयमा को को हुनुहुन्थ्यो? अहिले दुईवटा कुर्सी खाली छ त मिस।
यहाँ यो मेरो कुर्सी हो, यो चाहिँ सरको।
हजुर। ए, त्यो सरको कुर्सी, सरको है त नि।
सर हल जाँदैछ।
ए, भनेको त्यही मिटिङमा हुनुहुन्छ होइन? ए, रामबहादुर कुँवर सर उहाँ मिटिङमा हुनुहुन्छ भन्ने कुरा छ। हजुरको पोसाक रहेछ, आइडेन्टिटी कार्ड पनि लाउनु भएको छ?
आइडी कार्ड आज मैले लाएन,
लाउनु पऱ्यो नि त हजुर, आइडी कार्ड त लाउनको लागि हो।
बिर्सेँ।
कसरी हामीले चिन्ने त? आइडी कार्ड त लाउनु पऱ्यो, अनिवार्य गर्नु होला है।
हुन्छ, आज मैले बिर्सेँ।
ए, आज बिर्सिनु भयो? बिर्सिनु पाइएन नि त त्यसरी, कर्मचारी भएर आफ्नो आइडेन्टिटी नै बिर्सेपछि त खतम भइहाल्यो नि। ल, अहिले म ठ्याक्कै कहाँ छु भन्दाखेरि तारा खरेल ढकाल भाइस चेयरम्यान, उहाँ चाहिँ यो पालिकाको उपाध्यक्ष पनि हुनुहुन्छ। तारा खरेल ढकालको जुन कुर्सी छ आधिकारिक, उहाँ कहाँ जानुभएको होला? उहाँ त हुनुहुन्न, कुर्सी खाली छ। यो स्पिकरले उहाँलाई पर्खिरहेको होला, स्पिकर मात्रै छ, कहाँ जानुभयो भन्ने कुरा पनि थाहा छैन। उहाँको नेम प्लेट पनि यहाँ छोपिएर राखिएको देखियो। देखाउनुहोस् त, तारा खरेल ढकाल उपाध्यक्ष। यहाँ ऐन सङ्ग्रहहरूले, कानुनका किताबहरूले पनि उपाध्यक्षज्यूलाई छथर गाउँपालिकामा पर्खेर बसिरहेका छन्, तर उपाध्यक्षज्यू आज यस कार्यालयमा उपस्थित हुनुहुन्न। दर्शक महानुभावहरू, तपाईँहरूले कार्यालयको कुराहरू देखिराख्नु भएको होला। हेर्नुहोस् है, उपाध्यक्षज्यूको नामावली छ यहाँनिर र अवधि पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बोर्डमा। तपाईँहरू आफै पढ्नुहोस्, हेर्नुहोस्। अब हामी अर्को कार्यकक्ष जाँदैछौँ। राजन नेपाली प्रवक्ता, स्पोक पर्सन, यहाँ बाहिर लेखिएको छ। उहाँ सम्भवतः प्राय गरेर बाहिरै हुनुहुन्छ। उहाँ बाहिरै कुदेको मात्रै देखिन्छ, कार्यकक्षमा खासै बसेको उपस्थित भएको हामी देख्दैनौँ। अध्यक्षज्यूको कार्यकक्ष रहेछ यो, सन्तवीर लिम्बू भित्र भनिएको छ। अध्यक्षज्यू हुनुहुन्छ? हुनुहुन्न, तर भित्र भनिएको छ र ढोका पनि खुल्लै छ। अध्यक्षज्यू खोइ त, अध्यक्षज्यू हुनुहुन्न। छथर गाउँपालिकाको अध्यक्षज्यू सन्तवीर लिम्बूको कार्यकक्षमा हामी उपस्थित भएको छौँ, तर उहाँ हुनुहुन्न। उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छैन। सो हुनाले गर्दाखेरि उहाँको अवधि पनि यता देखाउनुहोस् त। अवधि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी कार्यालयमा रिपोर्टिङ गर्नको लागि 2-3 पटक आइसक्यौँ, तर हामी अध्यक्षज्यूलाई भेट्दैनौँ। हामीले रिपोर्टिङ लिन खोजिरहेको छौँ, हामीले केही कुरा उहाँसँग संवाद गर्न खोजिरहेको छौँ, हामीले केही कुरा उहाँबाट चाहिँ लिन खोजिरहेको छौँ, जबकि कानुन सम्मत, हामीले नीति सम्मत, विधि सम्मत, जनताले पाउने हक अधिकार सुनिश्चित सम्मत हामीले उहाँसँग चाहिँ इन्टरभ्यू लिन खोजिराख्दाखेरि उहाँ आफै तर्केर हिँडिराख्नु भएको छ दर्शक महानुभावहरू। ल, कुनै समय कुनै दिन फेरि अध्यक्षज्यूसँगको इन्टरभ्यू तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामी देखाउने नै छौँ। अहिले हामी अर्को कार्यकक्ष जाँदैछौँ। यो कुर्सी खाली छ नि, कसको?
राजन सर।
राजन नेपाली सरको। ए, राजन नेपाली सरलाई पनि यो ल्यापटपले पर्खेर बसिरहेको छ। यो ल्यापटपले राजन नेपाली सरलाई पनि पर्खेर बसिरहेको छ, तर राजन नेपाली सर आज कार्यकक्षमा हुनुहुन्न। तपाईँ यही कार्यालयको कर्मचारी हो?
हजुर,
ए, हामीले कसरी चिन्ने त तपाईँलाई?
कसरी चिन्ने?
हामीले तपाईँलाई कसरी चिन्ने कर्मचारी हो भनेर?
अब कार्यालयमा बसिसके पछाडि कर्मचारी
कार्यालयमा बस्दैमा कर्मचारी हुन्छ? थर्ड पर्सन मान्छे आएर बस्यो भने कर्मचारी भइहाल्छ?
कुर्सीमा त बस्नु पाउँदैन नि, कि बस्न पाउँछ?
तपाईँको यदि कर्मचारी हो भने पोसाक खोइ?
पोसाक लगाएको छ त, छ।
ज्याकेट पोसाक हो, यही हो कार्यालयले दिएको।
निलो पेन्ट अनि सेतो सर्ट र ज्याकेट बनाएको छ। मैले निलो पेन्ट ज्याकेट लगाएको छु।
आइडेन्टिटी कार्ड खोइ हजुरको?
आइडेन्टिटी कार्ड चाहिँ मैले राखेको छु।
झुन्डाउनु भएको छ होला घरमा काँटीमा, होइन? के कसो
अब त्यो कहाँ छ भन्ने कुरो हेर्नुपर्छ अहिले।
भनेपछि कार्यालयले तपाईँलाई घरमा राख्नका लागि दिएको पोसाकसँगै छ भनेपछि घरमै छ पोसाक।
पोसाकसँगै
कसो?
होइन, पोसाक भनेको मतलब मैले राख्ने मेरो ड्रयरमा राखेको छ कि त्यो चाहिँ हो।
हजुर। ए, अनि हजुर त पत्रकार पनि हो नि, होइन?
म पत्रकार चाहिँ कस्तो हो भने तपाईँले यो विषय सोध्नुभयो, म एकदम स्पष्ट पार्न चाहन्छु।
स्पष्टसँगले भनिदिनुहोस् न।
एकचोटि यता आइदिनु ल, तपाईँले पनि क्यामेरा पनि। खास गरी मेरो फिल्ड पत्रकारिताबाट मैले सुरु गरेको चाहिँ मैले धेरै अगाडि पनि पत्रकारिता सुरु गरेको र त्यस पछाडि म पत्रकार महासङ्घमा आबद्ध पनि भएँ। पत्रकार महासङ्घबाट त्यो भइसके पछाडि मैले आधिकारिक रूपमा कुनै पनि सरकारी अथवा अर्ध सरकारी अथवा प्राइभेट कुनै पनि राष्ट्रिय स्तरका प्रदेश स्तरका मिडियामा काम गरेको छैन।
हजुर, भनेपछि आफूलाई त ल भन्नुहोस्
तर म बुझाउँदैछु, मैले काम गरेको छैन। तर मेरो क्षमता के भने म न्युज लेख्न सक्छु, म भिडियो बनाउन सक्छु, म फोटो बनाउन सक्छु, त्यसमा चाहिँ तपाईँको कन्टेन्ट क्रिएट गर्न सक्छु। त्यसका आधारमा म छथर गाउँपालिकाको एउटा कर्मचारी भएको हिसाबमा पनि मलाई छथर गाउँपालिका अध्यक्षज्यूको सचिवालयमा मिडिया क्षेत्र हेर्ने भन्ने गरी अधिकार प्रदत्त गरेर छथर गाउँपालिका अध्यक्षज्यूले प्रमुख प्रशासकीय अधिकृतले त्यो प्रदत्त
एकछिन एकछिन, तपाईँको कुरा काटेँ मैले।
र मैले
प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सोद्धाखेरि मलाई थाहा छैन अध्यक्षज्यूले नियुक्ति गरेको कर्मचारी हो भनेर भन्नुहुन्छ। कर्मचारी पत्रकार हुन कसरी सक्छ
कर्मचारी पत्रकार होइन, म भन्दैछु त पत्रकार होइन।
र पत्रकार कसरी कर्मचारी हुन सक्छ?
म यहाँ तपाईँ हाम्रो कम्बिनेसन के अरे के ग्याप छ,
प्रश्न पारिदिनुहोस् न, प्रश्न।
मैले पत्रकारिता के हो भन्दाखेरि सञ्चार माध्यममा, आम सञ्चार माध्यममा जोडिएर रिपोर्टिङ गरिरहँदा होइन, रिपोर्टिङ गरिरहँदा र उनीहरूको तलब सेवा सुविधा खाइरहँदा दोहोरो लाभ हुने गरेको पत्रकारिता मैले गरेको छैन। तर
भनेपछि तपाईँले यता पत्रकारिता गरेर पनि पालिकाबाट चाहिँ तपाईँले बुझिराख्नु भएको छ रकम?
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। मैले भन्न खोजेको के भने गाउँपालिकामा मैले जिम्मेवारी के पाएँ भन्दाखेरि मिडिया सेक्टर हेर्ने,
अर्को जिम्मेवारी के पाउनुभयो?
मिडिया सेक्टर हेर्ने भन्दैछु त, मिडिया सेक्टर हेर्ने,
अर्को जिम्मेवारी के पाउनु? तपाईँ कम्प्युटर अपरेटर हो कि होइन?
कम्प्युटर सहयोगी
कम्प्युटर सहयोगी र तपाईँको मिडिया क्षेत्र हेर्ने दुइटै तपाईँले चाहिँ पालिकाबाट नियुक्ति लिएर या त तपाईँले सेवा सुविधा भोग चलन गर्न पाउनुहुन्छ?
कुरो बुझिरहनु भयो कि
स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत या त कुन ऐन अन्तर्गत तपाईँको चाहिँ दुईटा सेवा सुविधा लिन पाउनुहुन्छ?
तपाईँले दुईटा सेवा सुविधा कहाँनिर छ मलाई देखाउनुहोस् त।
एउटा शुभखबर.कमबाट तपाईँले सेवा सुविधा लिइराख्नु भएको छ भने अध्यक्षज्यूले नै आफै छथर गाउँपालिकाको पत्रकार विनोद भट्टराई आसन ग्रहण गराइरहेको हामीले प्रत्येक कार्यक्रममा हेरिरहेको छौँ भने तपाईँ कम्प्युटर अपरेटर भनेर आफ्नो परिचय चाहिँ छथर गाउँपालिकाको वेबसाइटमा हामीले फोटोसहित सार्वजनिक हिसाबले देखिरहेको छौँ।
कसले दिन्छ मलाई सेवा सुविधा? त्यो दिनुहोस् न त।
ल, यो दुईटा कुरालाई तपाईँले कसरी जस्टिफाई गर्न सक्नुहुन्छ? गर्नुहोस् न त। ल, हामीलाई पर्दैन, जनतामा सार्वजनिक गरिदिनु ल त।
त्यही त भन्दैछु त, जनतामा चाहिँ त सार्वजनिक गर्दैछु त। मैले भनेको के हो भन्दाखेरि मलाई अधिकार के छ, सचिवालयमा बस्ने, मिडिया सेक्टरमा काम गर्ने, मिडिया हेर्ने
भनेको छथर गाउँपालिकाले पत्रकार नियुक्ति गर्न मिलो,
त्यो होइन। छथर गाउँपालिकाको अध्यक्षज्यूको सचिवालय अन्तर्गत सचिवालयमा के के काम हुन्छन् भन्ने कुरा त मैले
त्यो त दर्ता गर्नु पर्यो होला नि त। सञ्चार मन्त्रालयमा, सूचना सञ्चार मन्त्रालयमा दर्ता गर्नु पर्यो होला, प्रेस काउन्सिलमा दर्ता गर्नु पर्यो होला, नभए त पत्रकारिता त जसले पाए त्यसले गर्न मिल्दैन होला नि त।
आधिकारिक भन्दैछु त, म आधिकारिक रूपमा
तपाईँ कसरी आधिकारिक? प्रेस काउन्सिलमा दर्ता छैन, सञ्चार मन्त्रालयमा दर्ता छैन, कम्पनी रजिस्टर कार्यालयमा दर्ता छैन, प्यानमा दर्ता छैन, तपाईँ कसरी आधिकारिक?
एकैछिन ल, तपाईँको प्रश्न मेरो उत्तर कम्प्लिटली हुन दिने कि नदिने?
ल भन्नुहोस्।
मेरो उत्तर कम्प्लिटली हुन दिने कि नदिने?
तर तथ्य र प्रसङ्ग, तथ्य र प्रसङ्ग फरक हुनु भएन।
तथ्य प्रमाणका आधारमा बोल्दैछु,
सोधेको प्रश्नको उत्तर तपाईँले दिनु।
उत्तर आउँछ त, तपाईँले जे सोध्नुहुन्छ त्यसको उत्तर आउँछ।
ल दिनुहोस्, ल दिनुहोस्।
मैले के भन्दैछु भने म यहाँबाट सचिवालय अन्तर्गत मिडिया सेक्टरमा हेर्ने भनेको मतलब सूचना प्रवाह गर्ने। म आधिकारिक रूपमा चाहिँ मैले कुनै के अरे सञ्चार मन्त्रालयमा दर्ता गरेर मेरै मिडिया मार्फत मैले प्रचार प्रसार गर्ने गरेको होइन।
भनेपछि जसले पनि तपाईँको चाहिँ एउटा सामाजिक सञ्जालमा एउटा नाम राखेर मिडिया सञ्चालन गर्न पाउने भयो, मन्त्रालयको अनुमति, राज्यको अनुमति नलिकन। राज्य ठुलो कि स्थानीय तह ठुलो?
अब मेरै विषयमा तपाईँले
सङ्घीय तह ठुलो कि स्थानीय तह ठुलो?
यहाँ सुन्नु ल, मेरै विषयमा कुरा गर्दै हुनुहुन्छ भने
कुन आचार संहिता अन्तर्गत तपाईँ पत्रकार हुनुभयो?
यहाँ सुन्नु, मेरै विषयमा कुरा गर्दै हुनुहुन्छ भने म शुभ खबरको सञ्चालक होइन, सञ्चालक अरू कोही छ होइन।
को चाहिँ हो त? को नाम भन्नुहोस् न त।
अनुराधा सार्वजनिक गर्नलाई उसको व्यक्तिगत रूपमा अनुराधा भट्टराई हो,
सार्वजनिक गर्न मिल्छ मिल्दैन? अनुराधा भट्टराई भनेको को हो? को हो?
होइन। अब को हो भन्ने त तपाईँले खोजी निन्दा गर्ने हो, मेरो जोसुकै होस्
तपाईँको को? तपाईँले चिन्ने व्यक्तिको हो नि त खासमा त।
होइन, चिन्ने व्यक्ति भए पनि मेरो त्यो तपाईँको व्यक्तिगत सम्बन्धको विषयमा सार्वजनिक गरिरहनुपर्छ।
अर्को कुरा, तपाईँ पार्टीको कार्यकर्ता पनि हो।
पार्टीको कार्यकर्ता कसरी हो?
पार्टीको कार्यकर्ता कसरी हो? झन्डा बोकेको तपाईँको चाहिँ प्रत्येक सार्वजनिक ठाउँमा चाहिँ तपाईँको देखिएको छ। कसरी?
कुन कुन झन्डा बोकेको देख्नु
तपाईँले मिडिया मार्फत पनि देख्नुभयो होला। जनशक्ति अनलाइन मिडिया खोलेर हेर्नुहोस्, तपाईँले भेट्नुहुन्छ।
त्यस्तो हावादारी
त्यसमा ल ठिक छ, हावादारी कुरा हो भने जनताले आफै, दर्शक महानुभावहरू झन्डा बोक्नु भएको हो कि होइन भन्ने कुरा मिडियामा तपाईँहरूले हेर्नुहोला। एउटा कुरा नेकपा एमाले सम्बद्ध, अर्को कुरा उहाँले पत्रकार भनेर भन्नुहुन्छ, पालिकाले राखेको भन्नु।
भन्दैछु म भन्दैछु त, तपाईँले क्लियर कुरा गर्नै दिनु भएको छैन।
ल क्लियर कुरा भन्नुहोस् ल, म तपाईँलाई बिचमा रोक्दिनँ।
मैले अघिदेखि के भनिरहेको छु भने म सचिवालयमा मिडिया सेक्टरमा तैँले प्रचार प्रसारको हिसाबमा काम गर्ने, न्युजको हिसाबमा काम गर्ने, के अरे मिडियालाई चाहिँ हाम्रो छथर गाउँपालिकाको विभिन्न कुराहरूको प्रचार प्रसारमा टेवा पुग्ने गरीको काम गर्ने भन्ने गरीको अधिकार प्रदत्त गरेर मलाई अध्यक्षज्यूले
अधिकार अध्यक्षज्यूले दिनुभयो।
दिनुभएको छ। अध्यक्षज्यू मार्फत प्रमुख प्रशासक।